ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल असार 10 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 10 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 जुन 24 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तत्सलात्व पूर्णिमा तिथि राति 12:27 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। ज्येष्ठा नक्षत्र बिहान 9:18 सम्म, त्यसपछि मूल नक्षत्र रहनेछ। शुभ योग बिहान 6:37 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। भद्राविष्टिकरण दिउँसो 1:35 सम्म, त्यसपछि बवकरण राति 12:27 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा बिहान 9:18 सम्म, त्यसपछि धनु राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि बिहान 9:18 सम्म, त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रतचाड पर्वहरूमा पूर्णिमा व्रत, मनुवादी, गैडो पूजा र विवाह मुहूर्तको दिन जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:51 देखि दिउँसो 3:35 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:10 देखि बिहान 6:54 सम्म रहनेछ। गुलिककाल बिहान 8:38 देखि बिहान 10:23 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:23 देखि दिउँसो 12:07 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:51 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 5:19 देखि साँझ 7:04 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज बिहान 9:30 बजेसम्मको समय मन विचलित रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले भाग्य स्थानमा रहेर सपोर्ट गर्ने हुँदा तपाईँको कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य योजना अनुसार जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्छ। आज उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन्। आज मन प्रसन्न रहन सक्ने दिन हो। मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले सबैको भलो हुने, राम्रो हुने कामहरू सम्पादन हुन सक्छ। साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने दिन हो। मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आध्यात्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा जाग्न सक्ने, आज अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय शारीरिक ऊर्जा कायम नै रहे तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने शरीरमा आलस्यता छाउन सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि यसै भयत्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुँदै जान सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन बन्दिन सक्छ। आज मानसिक तनावहरू बढ्न सक्ने, बुद्धि भ्रमित हुन सक्ने दिन पनि हो। आज कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि हिसाबको गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ भने तपाईँको आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुहोला। आज तपाईँको पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन पनि बन्नेछ। अध्ययनमा आलस्यता छाउन सक्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। समग्रमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, र पनि तपाईँले सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय आत्मबल कायम रहन सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हुँदा काममा उत्साहितपन बढ्नेछ। आज तपाईँको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय हो। आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँको दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा लाभदायक यात्रा हुन सक्छ। आजको दिनमा आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर सामान्य मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। रमणीयताका कुरामा सामान्य खर्चमा कन्ट्रोल गर्नुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययनमा सफलता मिल्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय अध्ययन क्षेत्र सकारात्मक नै देखिन्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज गरेका काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन हो। आज कामप्रतिको अभिरुचि बढ्न सक्ने समय हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्नेछ। आज भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा चुनौतीहरू पनि आइपर्न सक्छन् र पनि मेहनत गर्न नछोड्नुहोला। शत्रु पछि पर्न सक्ने दिन रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्नेछ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्छ। व्यवसायी वर्गहरूका लागि लगानीको अवसरहरू प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। सामान्य खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्नेछ भने आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। तपाईँको कार्यमा मात्र व्यस्त नभएर प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउन आवश्यक देखिन्छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक हो। स्वास्थ्य पक्ष आज नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय मन केही विचलित रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा भएका बाधा, समस्या, तनावहरू क्रमशः हट्दै जान सक्ने समय हो। समस्याको जन्जिरबाट बाहिर फुत्किन सक्ने समय छ। शरीरमा फुर्तीपन रहनाले कार्य उत्सुकतापन बढ्नेछ भने कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन खुसी रहन सक्ने दिन हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइने दिन रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा वृद्धि हुनेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। आज तपाईँको बुद्धि तेज रहन सक्ने समय हो। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अभिरुचि र गुरुजनहरूको साथ सहयोग मिल्न सक्छ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहान 9:30 बजेसम्मको समय पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी कामदार वर्गहरूका लागि आज जीवनका सामान्य काम कार्यको क्षेत्रमा पनि तपाईँको समय बित्न सक्ने समय रहेको छ। गरेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर पनि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन रहेको छ। कार्यक्षेत्र सामान्य रहे तापनि आय आम्दानी मध्यम रहनेछ। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। तपाईँको व्यक्तिगत कार्यहरूमा झमेलाहरू आइपर्न सक्छन्। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आफूभन्दा ठुला व्यक्तिबाट पाएको सल्लाह सुझाव अनुसार गरेको काम कार्यहरू राम्रो हुन सक्ने दिन पनि हो। आज तपाईँको व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने, पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। सजगपन अपनाएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आजको दिनमा मनमुटावको भावनाहरू सृजना हुन सक्छ। आज सन्तानबाट भने केही खुसी महसुस गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमीले गर्दा अध्ययन पक्ष त्यति राम्रो छैन। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय सकारात्मक नै रहेको छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि जोस जाँगर रहनाले काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। नयाँ काम कार्यको थालनी हुन सक्ने अवसरहरू जुट्न सक्ने समय पनि हो। काम कार्यका दृष्टिले तपाईँका लागि राम्रो छ। केही थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने, भाग्यले केही साथ दिन सक्ने, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्छ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सुरुवाती गर्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। आज तपाईको पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय पनि रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने जोशसँग रहनाले अध्ययनमा प्रगति नै हुनेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय तपाईको दैनिकी जीवनचर्या सकारात्मक गतिमा बढ्नेछ। त्यसपछिको समय हेर्दा चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय हो। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्नेछ। कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईसँग स्वस्थ शरीरले काम गर्न प्रशस्त समय जुट्न सक्ने समय हो भने आज तपाईको व्यवसायी वर्गहरूका लागि व्यावसायिक सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने सकारात्मक हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो रहेको छ। तपाईको हातबाट फुत्किएको धनहरू फिर्ता लिन सक्ने समय रहेको छ। आज तपाईलाई चाहिने वा घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक नै रहेको छ भने आज लगानी गर्ने कुरामा सामान्य खर्च भएको अनुभव पनि हुन सक्छ। आज साथीभाइहरूसँग रमाइलो समयमा केही समय बिताउन सक्ने दिन पनि हो। आज तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक नै देखिन्छ। तपाईको ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ भने स्वास्थ्य पक्षमा अनुकूल नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो छैन। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी कामदार वर्गहरूका लागि ठूला व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रति तपाईको अभिरुचिपन बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि हो। कृषिजन्य कुरामा अलि बढी मेहनत गर्नु परे तापनि परिश्रम अनुसार उपलब्धि पनि राम्रो नै मिल्नेछ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन सकारात्मक छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य योजनामा बाधा पुग्न सक्छ। त्यो कुरामा सजग रहेर मेहनत गर्दै बढ्नुहोस्। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा खुसी पलको अनुभूति गर्न सक्ने समय हो भने रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र केही रमाइलो कुरामा समय बिताउन सकिन्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, आज मन खुसी रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय छ। मनोरञ्जनात्मक र रचनात्मक कार्य पनि हुनेछन्। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय आर्थिकका लागि केही राम्रो योजना बन्न सक्ने दिन हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बाह्रौँ भावमा रहेर र धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन समग्रमा त्यति राम्रो छैन। आज विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि आज जोश जगरमा केही कमी आउन सक्ने, कार्यमा ढिला सुस्ती हुन सक्ने दिन हो। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा नै निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन रहेको छ। सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्, मान सम्मानमा आँच आउन सक्छ। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा दौडधुप हुन सक्ने समय रहेको छ। यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय हुँदा सावधानी रहनु पर्नेछ। आज तपाईको आफन्त परिवारजनसँगको सम्बन्धबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेमीबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना पनि हुन सक्छ। मनमुटावको भावनाहरू सृजना हुन सक्छ। सजग रहेर बढ्नुहोला। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययन खस्किन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यले गर्दा आर्थिक खर्च गराउन सक्छ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर सजग भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि बिहान 9:30 बजेसम्मको समय कार्य योजना बन्न सक्छन्। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 11औं भावमा रहेर चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरू पुरा गर्न सक्ने समय हो। सोचे आँटेका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय छ। तपाईँले पनि ध्यान दिएर बढ्नुहोला। तपाईँको सानो प्रयासले कामहरू बन्न सक्ने दिन हो। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। सामाजिक जीवन सकारात्मक बन्नेछ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुनेछ। सेयर मार्केटको क्षेत्रमा सकारात्मक नै बन्नेछ। आज धन सङ्ग्रहको अवसरहरू जुट्न सक्ने, आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय हो भने आर्थिक सुधारको महसुस हुन सक्ने दिन पनि रहेको छ। तपाईँको पारिवारिक साथ सहयोगले गर्दाखेरि आज तपाईँ अगाडि बढ्न सक्ने, ठुला व्यक्तिको साथ सहयोग पनि प्राप्त गर्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज साथीभाइहरूबाट साथ सहयोग अध्ययनमा मिल्न सक्ने समय हो। तपाईँ आफैबाट रचनात्मक कार्यहरू हुन सक्ने समय छ। स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज बिहान 9:30 बजेसम्मको समय धार्मिक क्षेत्रमा मन जान सक्ने दिन हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। कार्यसिद्धिको योग रहेको दिन हो। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहनेछ। कार्य सिलसिलामा ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्नेछ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय पनि रहेको छ। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू बन्न सक्ने, तारिफयोग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउन सक्ने समय हो। कारोबार गर्नका लागि दिन सकारात्मक नै रहनेछ। कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक हो। आज आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। समाज सेवातर्फ मन जान सक्ने, राजनीति जीवनहरू सकारात्मक गतिमा बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय छ। प्रेम जीवनमा आज एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा सकारात्मक गतिमा बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष पनि सबल नै बन्नेछ। समग्रमा दिन तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।